छ धेरै पर, कछुवा गतिमा रेस बन्दैन सरकार। पुग्नु छ धेरै पर, कछुवा गतिमा देश रेस बन्दैन सरकार। सके सिलाउनु राम्रो, नसके ढिलाउनु हुन्न अब, टालो हालेर देश बन्दैन सरकार। सके सिलाउनु पर्छ, नसके ढिलाउनु हुन्न अब, टालो हालेर देश बन्दैन सरकार। नमस्कार, म उत्तम विचार। आजको यो माहौलमा, आजको यो बसाइमा एउटा कविता जोड्न चाहन्छु। कविताको शीर्षक छ, के ले सिउने के ले टाल्ने हो। बुद्धले शान्ति फाट्दा ज्ञानले टालेको देश मेरो। बुद्धले शान्ति फाट्दा ज्ञानले टालेको देश मेरो। अरुणा लामाले माया फाट्दा मनले टालेको देश मेरो। आज प्वालै प्वाल छिद्र छिद्र बनेको छ। बुद्धले शान्ति फाट्दा ज्ञानले टालेको देश मेरो। अरुणा लामाले माया फाट्दा मनले टालेको देश मेरो। आज प्वालै प्वाल छिद्र छिद्र भएको छ। थाहा छैन के ले सिउने के ले टाल्ने हो। थाहा छैन के ले सिउने के ले टाल्ने हो। यता अभाव उध्रिएको छ, उता अन्यल च्यातिएको छ। यता अभाव उध्रिएको छ, उता अन्यल च्यातिएको छ। लाजको धोती फुस्किएर बाँकी बचेको इज्जत आँटिएको छ। यता अभाव उध्रिएको छ, उता अन्यल च्यातिएको छ, बाँकी बचेको लाजको धोती फुस्किएर बाँकी बचेको इज्जत आँटिएको छ। सँगालेर छेउटुप्पो मिलाउँथ्यो र कसले, सँगालेर छेउटुप्पो मिलाउँथ्यो र कसले, विक्षिप्त छन् घाउहरू सिलाउँथ्यो र कसले। सरकार अनि राज्य कहाँ छ देख्दिनँ म, सरकार अनि राज्य कहाँ छ देख्दिनँ म। भएकै कुरा लेख्छु, नभएको लेख्दिनँ म। कुण्ठा पाल्नमै व्यस्त छ, कुण्ठा पाल्नमै व्यस्त छ, सिलाउनु साटो टालो हाल्नमै अभ्यस्त छ। वास्तवमा भन्नुपर्दा यो सरकार चिर निन्द्रामै मस्त छ। उध्रिएको चोली होइन जति उध्रियो हेरौँ लाग्ने, उध्रिएको चोली होइन जति उध्रियो हेरौँ लाग्ने, उध्रिएको चोली होइन जति हेरियो हेरौँ लाग्ने, मायाको डोरी होइन जति बेर्यो बेरौँ लाग्ने। राजधानीको खाल्टे सडक जस्तो, राजधानीको खाल्टे सडक जस्तो, मारामार दौडधुप तडक भडक जस्तो, राजधानीको खाल्टे सडक जस्तो, मारामार दौडधुप तडक भडक जस्तो, पाउनु के छ दौडिरहेछ दुनियाँ, पाउनु के छ दौडिरहेछ दुनियाँ, यस्तो लाग्छ, यस्तो लाग्छ हावामै पौडिरहेछ दुनियाँ। एउटै मात्र राजमार्गले देश जोडिन्छ, एउटै मात्र धावन मार्गले विदेश जोडिन्छ, सुन्दा लाग्छ कहानी जस्तो। एउटै मात्र राजमार्गले देश जोडिन्छ, एउटै मात्र धावन मार्गले विदेश जोडिन्छ, सुन्दा लाग्छ कहानी जस्तो। फेरि पनि वास्तविक कथा यही हो, फेरि पनि वास्तविक कथा यही हो, कोही विश्वस्त होस् नहोस् नेपाल र नेपालीको व्यथा यही हो। फेरि पनि वास्तविक कथा यही नै हो, कोही विश्वस्त होस् नहोस् नेपालीको वास्तव कथा अनि व्यथा यही नै हो। वर्षदिन निदाएर बर्खा लागेपछि टालो हाल्नेहरूले, वर्षदिन निदाएर बर्खा लागेपछि सडक पेटीमा टालो हाल्नेहरूले, पुँजीगत बजेट रित्याएर विकास बजेट खेर फाल्नेहरूले यो देश रित्तो रित्तो बनाइसके, यो देश रित्तो रित्तो बनाइसके। सडक मात्र होइन एयरपोर्टसम्मै टालो हालेर विश्वमाझ ढुङ्ग गनाइसके। भो भो ढिलो अति नै ढिलो भो, भो ढिलो अति नै ढिलो भो, कदम कहिले चाल्ने हो, भो अति ढिलो भो, उचित कदम कहिले चाल्ने हो। यी विक्षिप्त छिद्रहरू थाहा छैन, यी विक्षिप्त छिद्रहरू के ले सिउने के ले टाल्ने हो, थाहा छैन यी छिद्रहरू के ले सिउने के ले टाल्ने हो। धन्यवाद, नमस्कार।